पारिसक्नु भएको छ। अब यसलाई चाहिँ टक्क यहाँ चाहिँ मोमोको डल्लाहरू छ है, यो चाहिँ ठुलो मोमोको डल्ला, यो बोटमा सुत्ने हो बिहानै उठेर ट्याक्क हरि। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा। साथीहरू भाजेको मकै चाहिँ दिदीले यस्तो बनाइसक्नु भएको रहेछ है। टक्क यो के भन्छ यसलाई, जुत्ता पारिसक्नु भएको कि के भन्छ यसलाई, मलाई चाहिँ त्यो के जुत्ता पारेकै भन्छ होइन यसलाई केटा, जुत्ता पारिसक्नु भएको छ। अब यसलाई चाहिँ टक्क यहाँ कहाँ झुन्डाउने हो यसलाई, यस्तो भइसकेको छ। यो साल चाहिँ त्यति राम्रो मकै फलेन छ क्या साथीहरू, सानो सानो गलो मात्र यत्रो फल्छ नि त साथीहरू। त्यो अब खाजा खाने बेला भयो, हामीले चाहिँ थुक्पा बनायो। थुक्पा चाहिँ यस्तो यहाँ पाकिरहेको छ है, एक कराई नै भयो थुक्पा पनि यार। आगोमा टक्क, यो चाहिँ हाम्रो भाषादेखि सोठे भन्छ यसलाई, टक्क सोठेले फुक्ने हो आगो टक्क। यस्तो यो पाकिसक्यो होला है, हेर त, हेर भाइ झट्टै अलिक पाकेको छैन जस्तो छ। ल सुप चाहिँ त बनाए केटा, अब मैले थुक्पा बनाएँ, थुक्पा पकाएँ, सुप बनाउने काम तेरो है। ल हो के बनाउने कि नबनाउने? ल भन,
मेरो भाइ, मेरो भाइ
ल भन, ल भन। अब म नुहाउनु पर्छ, त्यो पालो बनाएँ।
उठ्छ मेरो भाइले फेरि धुनु लाग्यो।
ल साथीहरू, अब हाम्रो थुक्पा चाहिँ पाकिसकेको छ। अब टक्क भाइले यहाँ पखाल पुखुल गर्दैछ होइन, मैले पकाएँ, यसले धुन्छ। अब छिटो छिटो गर,
उठ्यो मेरो भाइ फेरि
त्यो उयो गर्न वासिन। छोरा मान्छे होइन, यतिको जग्गा त चलाउनु पऱ्यो नि त। ल
यतिको नचलाइ त फेरि भोकै हुन्छ नि,
अनि
चलाउनु पर्ने हुन्छ।
त्यो पानी फालिदियो,
झन्डै टुप्पामा डल्लो झरेको यार,
मजाले साफ पार्ने।
अलिक हल्लिँदो रहेछ क्या।
ल मजाले धोएपछि
घिउ नै गनाउँदैछ यार टुप्पा त।
घिउको कराईमा पकाएको होइन त नि, घिउ गनाइहाल्छ नि। मक मक खाँदैछ बुढो बिच्किन्छ होला, घिउ खाँदैन होइन, बुढो बिच्किन्छ होला। ल भइसक्यो साथीहरू, हाम्रो चाहिँ थुक्पा रेडी भइसक्यो। अब सुप बनाउनु बाँकी छ।
पक्यो त
ए पकाइ त यहाँ धेरै ओभर हेभी भयो, दुई सोली पकाएको यो के साह्रो यत्रो भएको त हौ।
तल पक्यो।
फाइनली साथीहरू हाम्रो थुक्पा रेडी भइसकेको छ। बनाउने
सुप बनाउनु बाँकी छ, बनाउनु पर्छ नि मेरो भाइ।
छिटो बना न यार, भोक लागिसक्यो यार।
रोक न यार, रिठे मेरो भाइ।
तिमी त खत्तम पो रहेछौ यार। यत्रो मैले थुक्पा गडाङ गुडुङ बनाइसकेँ। यो चाहिँ झुट्टा पारेर यो धुवामा राखेको छ। साथीहरू आज चाहिँ खाजामा थुक्पा खाइदिउँ भनेर, घरमै बनाएर खाइदिउँ भनेर हामीले बनाएको छौँ। भोक लागिसक्यो यार, सुप चाहिँ कति बेला बनाउने हो? उफ, धुवा हुन्छ तर मजा छ गाउँमै। थेत कटु लगाएर बसेँ। त्यो साथीहरू यहाँ चाहिँ मोमोको डल्लाहरू छ है। यो चाहिँ ठुलो मोमोको डल्ला, त्यो सानो मोमोको डल्ला,
मोमोजका डल्ला भन्न,
मोमोजको डल्ला।
इन्डियनहरू मोमोज भन्छ क्या यहाँ।
यो चाहिँ माउ हो, यो चाहिँ बच्चा। साथीहरू ल बाहिरको यो पनि हेरौँ है त। ए पानीको त के यस्तो छ जङ्गल।
टक्क यहाँ सुत्ने हो, यो गोठमा सुत्ने हो। बिहानै उठेर ट्याक्क हरियो जङ्गल हेर्ने हो त्यहाँ। यस्तो छ जङ्गलै जङ्गल, उठ्ने बित्तिकै हरियाली।
घरको अक्सिजन।
त्योहरू उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ। हाम्रो चाहिँ फाइनली थुक्पा पाकिसकेको छ। अघि पकाउँदै गरेको थुक्पा अब चाहिँ अहिले चाहिँ पाकिसकेको छ साथीहरू। अब खानालाई ट्याक्कै रेडी छ। 1 2 3, हामी चाहिँ 4जना छौँ। दिनी ओह झत्तै रिठे मेरो भाइ, अनि दिक्को बाहिर हुनुहुन्छ। अब हामी चाहिँ ट्याक्कै थुक्पा खान आँटेको छौँ साथीहरू। यो मैले भर्खर टिपेर ल्याएको यो अकबरे खोर्सानी हो क्या, यस्तो छ अकबरे खोर्सानी चाहिँ साथीहरू। ल आइज ल, दिक्को त आउँदैन। ओ दिक्को ठाँगा छिटो। ल मैले दिक्कुलाई पनि बोलाइसकेको छु। कसको उठा त, ए यहाँले त। ल यहाँ चाहिँ कल आएको छ, उठाएर बोल्नु पर्ने बेला भयो। हेलो हजुर,
ए हजुर सानी।
सानीकै होला, यसको नम्बर त चिन्दैन यो मुला, यसको मुला कामै छैन, आफ्नै नम्बर पनि चिन्दैन।
सानी आमा
गोङ्गा चाङ एक किलो मात्र। ल अचार टक्क।
उता खाना खानु बसायो।
ल मुन्या मुन्या दामी रहेछ,
भान्जा अनि
दामी रहेछ। त्यो चोखो मैले दिने, चोखो सानो याङ मिठो छ भन्नुहुँदैछ दिदीले पनि। ल सबैको रिभ्यू टेस्ट गरौँ भनेको कोही आउँदैन। ल साथीहरू अब चाहिँ हामी खाना खानुपर्छ।